सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, समाजमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार तथा उनीहरूका योगदान, प्रेरणा र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ बहुआयामिक व्यक्तित्व, चलचित्र निर्देशक, लेखक तथा सञ्चारकर्मी प्रकाश सायमी। एउटै व्यक्तिको फरक फरक परिचय सुन्दा अनौठो लाग्छ, तर प्रकाश सायमीलाई भेटेपछि र उनको सङ्गत गरेपछि स्वाभाविक लाग्छ, किनभने उनको संलग्नता एउटै क्षेत्र वा विधामा मात्र सीमित छैन। यस अर्थमा उनी बहुआयामिक व्यक्तित्व हुन्। अर्को संयोग चलचित्र निर्देशक, साहित्य लेखन र सञ्चारकर्म जहाँ जहाँ उनी लागे सबै क्षेत्रमा बलियो उपस्थिति जनाउन सफल भए।
बुबा रतनदास मानन्धर तथा आमा लक्ष्मीदेवी मानन्धरका चार सन्तान मध्येका माइला हुन् प्रकाश मानन्धर उर्फ प्रकाश सायमी। उनको जन्म सन् 1965 मार्च 21मा काठमाडौँको मरुहेटीमा भएको हो। यसबीचका कैयौँ वसन्त फेरिए, तर प्रकाशको स्वभाव आज पनि उस्तै छ। अर्थात् अहिलेका शान्त अनि गम्भीर स्वभावका सायमी बाल्यकालमा पनि उस्तै थिए।
चकचके चञ्चले चाहिँ म थिइनँ बच्चादेखि नै। म चाहिँ अलिक गम्भीर खालकै थिएँ। मान्छेलाई माया एकदम गर्थेँ हैन, आफूभन्दा सानोहरूलाई एकदम माया गर्थेँ।
बाल्यकाल स्वाभाविक रूपमा सबैको प्यारो र अविस्मरणीय हुन्छ। प्रकाशसँग पनि बाल्यकालका स्वर्णिम पलहरू अझै पनि सम्झनामा छन्। ती कैयौँ पलहरूमध्ये पहिलो पटक फोटो खिच्दाको पल आजसम्म पनि उनले भुलेका छैनन्।
पहिलो पटक फोटो खिच्न गएको बेलामा घरबाट लाँदै गर्दा चाहिँ रुँदै गएको थिएँ अरे हैन। अनि जब स्टुडियोभित्र पुगेर क्यामेराको अगाडि बसेपछि चाहिँ चुप भएँ अरे म हैन। अनि किनभने त्यो आमासँग अलग भएर गएको पहिलो क्षण थियो मेरो। अनि आमाले धेरै रोयो भनेर चाहिँ गाजल धेरै लगाइदिनु भएको थियो अरे हैन। अनि त्यति बेलादेखि नै मलाई यो क्यामेरा लाइटहरू अनि भिडहरू मनपर्ने।
जानेर हो या अन्जानमा बाल्यकालदेखि नै उनमा क्यामेरा मोह उधुमै थियो। कालान्तरमा त्यही क्यामेरासँग खेलेर उनले प्रकाश सायमी भन्ने नाम र पहिचान बनाए। बाल्यकालका अधिकांश समय उनको ललितपुरको नक्खुमा बित्यो, किनभने त्यहाँ उनको मामा घर थियो। त्यसैले उनले सुरुमा अनौपचारिक शिक्षा नक्खु जेलबाट लिए। अर्थात् नक्खु जेलभित्रका कैदीहरू उनका प्रारम्भिक शिक्षक थिए। विक्रम सम्वत 2007 सालमा स्थापना गरिएको नक्खु जेलमा त्यसबेला आपराधिक मुद्दाका नभई राजबन्दीहरू मात्र राखिन्थे। ती कैदीहरू बौद्धिक क्षेत्रका हुन्थे। 2024-25 सालतिर ती कैदीहरूले आफूहरूले पनि बच्चाहरूलाई पढाउन पाउनुपर्ने माग राखी आन्दोलन गरेका थिए। उक्त आन्दोलनपछि नक्खु जेलभित्र पनि पठन पाठन सुरु भयो। प्रकाशका परिवारले पनि निवेदन हाले नभन्दै प्रकाश जेलभित्र पढ्न पाउनेमा छानिए। उनले जेलभित्र सञ्चालित स्कुलमा कक्षा 4 सम्म पढे।
म जेलभित्र पढ्दा पनि त्यहाँको जेलभित्रको सबैभन्दा राम्रो विद्यार्थी थिएँ म। अनि त्यति बेला एउटा नाम चलेको बिस्कुट थियो, खाजा बिस्कुट, त्यो चाहिँ फर्स्ट भएकोलाई त्यो पुरस्कार दिइन्थ्यो। अनि खाजा बिस्कुट चाहिँ म प्याकेटका प्याकेट घर लिएर आउँथेँ।
जेलभित्रको पढाइ बन्द भएपछि उनी ललितपुरको श्रीचण्डी स्कुलमा भर्ना भए। जेलभित्र कक्षा 4 सम्म पढेका उनीसँग कुनै प्रमाणपत्र थिएन। त्यसैले उनले फेरि युकेजीबाट पढाइ सुरु गर्नु पर्यो। जेलभित्र पठन पाठन भए पनि सर्टिफिकेट दिने चलन नहुँदाको मारमा उनी परे।
बाल्यकालमा शान्त स्वभावका प्रकाश बाल्यकालदेखि नै लिडर भएर नेतृत्व गर्नुपर्ने स्वभावका थिए। सानै उमेरदेखि पढ्न मनपर्ने र पढ्नुपर्छ भन्ने मान्यता राख्ने प्रकाशले 11 वर्षको उमेरमा आफ्नो घरमा नै सानो लाइब्रेरी खोलेर टोलका साथीभाइहरूलाई समेत पढ्न उस्काउँथे।
त्यो पुस्तकालय चाहिँ मैले कसरी खोलेको भने हाम्रो टोलमा एउटा मान्छेले मोटरसाइकलले मान्छेलाई हिर्कायो, तर त्यो मान्छेलाई केही पनि भएको थिएन। हामीले उसलाई पैसा तिरायौँ, पैसा तिराएको उसले दिएको पैसाले हामीले 100 रुपियाँ दिनुभएको थियो उहाँले, रामेश्वर केसी भन्ने मान्छे उहाँ चाहिँ, उहाँले दिएको 100 रुपियाँले हामीले पुस्तकालय सुरु गऱ्यौँ। त्यो पुस्तकालयको लागि म पहिलोपटक किताब किन्न जाँदा मैले पहिलो किताब नै बालकृष्ण समको किताब किनेको थिएँ।
प्रकाश पढाइसँगै लेखनका पनि शौखिन थिए। स्कुलमा हुने निबन्ध र कविता लेखन, वक्तृत्व कला, हाजिरी जवाफ प्रतियोगिता आदिमा भाग लिएर उनी धेरै पटक पुरस्कृत भएका थिए। कतिसम्म भने त्यसबेला अन्तर्विद्यालय स्तरीय प्रतियोगिताहरूमा उनका शिक्षकले सायमीलाई नै पठाउँथे। उनले शिक्षकहरूको भरोसा र विश्वासलाई कहिल्यै टुट्न दिएनन्। अर्थात् उनी भाग लिएको प्रतियोगिताबाट कहिल्यै खाली हात फर्किँदैनथे। पढाइमा पनि प्रकाश राम्रो विद्यार्थीमा गनिन्थे। उनी हरेक कक्षामा पढाइमा प्रथम हुन्थे। सानैदेखि नेता बन्ने उनको स्वभावले विद्यार्थी आन्दोलनमा तानिए। त्यही विद्यार्थी आन्दोलनमा लागेर जेल परेका तितो अनुभव समेत छ उनीसँग।
36 सालमा मैले ललितपुरबाट हडताल सुरु गरेको स्कुलहरू मैले करिब करिब 7वटा स्कुल मैले आफैले हडताल गरेँ। यो पाकिस्तानको नेता जुल्फिकर अली भुट्टोको हत्या भएपछि यहाँ विद्यार्थीहरूले आन्दोलन सुरु गरेको थियो। त्यो आन्दोलन बिस्तारै विद्यार्थी आन्दोलनमा बदलियो। त्यसको नेतृत्व मैले गरेको थिएँ।
उनका बुबा रतनदास छोराले पढाइ सकाएपछि सरकारी जागिरे भएको हेर्न चाहन्थे। उता उनकी आमा लक्ष्मी देवीले भने आफू प्राय अस्वस्थ भइरहने कारण छोरा प्रकाश डाक्टर बनेको हेर्ने ठूलो सपना थियो।
आमाको सपना चाहिँ मलाई चाहिँ डाक्टर बनाउने थियो, किनभने उहाँले बिरामी हुनुहुन्थ्यो पहिलादेखि नै। अनि मेरो बुवाको सपना चाहिँ एउटा राम्रो जागिरे बनोस् होइन, सरकारी सेवामा लागोस् भन्ने थियो।
छोरालाई लिएर आमा बुबाको आफ्नै सपना भए पनि त्यति बेला भविष्यमा म यही बन्छु भन्ने प्रकाशको कुनै सपना थिएन। यद्यपि आमा बुबाको सपना पूरा गर्ने सपना भने थियो उनीसँग। सानै उमेरदेखि आत्मनिर्भर बन्न जानेका प्रकाशले 11 वर्षदेखि लाइब्रेरी चलाएरै आफूलाई पुग्ने खर्च जुटाउन थालिसकेका थिए। पछि 16 वर्षको भएपछि उनले काठमाडौँको होटल वज्रमा काम गर्न थाले। त्यसको 2 वर्षपछि उनले होटल अन्नपूर्णमा काम गर्न गए। त्यतिखेर उनले तलब बापत मासिक 2000 पाउँथे, जुन त्यति बेलाको समयमा निकै ठूलो रकम थियो। होटल वज्रमै कार्यरत हुँदा एक दिन एकजना फ्रान्सका पाहुना आए। उनी डकुमेन्ट्री बनाउने सिलसिलामा नेपाल आएका थिए। उनको लाइफस्टाइलबाट निकै प्रभावित भएका प्रकाशलाई पनि त्यही बेलादेखि फिल्म मेकर बन्ने रहर जाग्यो।
अनि उहाँ हरेक वर्ष नेपालमा डकुमेन्ट्री सुटिङ गर्न आउनुहुन्थ्यो, तर उहाँ नयाँ नयाँ लुगा लाउनुहुन्थ्यो, पर्फ्युम लाउनुहुन्थ्यो, कपाल एकदम फ्रेस होइन। अनि उहाँसँग जहिले पनि नयाँ नयाँ गर्लफ्रेन्ड पनि हुन्थ्यो होइन। अनि उहाँको जीवनले मलाई एकदम आकर्षित गर्यो क्या।
फिल्ममा काम गर्ने उत्कट अभिलाषा बढेपछि प्रकाशले कसरी फिल्म मेकर बन्न सकिन्छ, फिल्म मेकर बन्न के गर्नुपर्छ भन्ने जिज्ञासाहरू ती फ्रान्सेली फिल्म मेकरसँग राखे। उनको प्रश्नको जवाफमा उक्त व्यक्तिले फिल्म मेकर बन्न फिल्म सम्बन्धी पढाइ गर्नुपर्ने सुझाव दिए। उनको कुरा सुनेर प्रकाश फिल्म पढ्न तयार भए। तर त्यति बेला नेपालमा फिल्म सम्बन्धी पढ्ने वा पढाउने कुनै कलेज वा इन्स्टिच्युट थिएन। भनिन्छ नि, अजिङ्गरको आहारा दैवले पुर्याउँछ। ठिक त्यस्तै भयो प्रकाशलाई पनि। अर्थात् केही समयपछि उनले भारतमा गएर होटल म्यानेजमेन्ट विषय पढ्न स्कलरसिप पाए। त्यही सिलसिलामा सन् 1985मा उनी भारतको मुम्बई पुगे। त्यही मौका छोपी उनले मुम्बईमा नै फिल्म विषय पनि पढे।
व्यक्तिको इच्छासँगै समयले पनि साथ दिए सफल बन्न सकिन्छ भन्ने बलियो उदाहरण हुन् प्रकाश सायमी। होटल म्यानेजमेन्ट अध्ययन गरिरहेका उनको इच्छा थियो फिल्मी क्षेत्रको रङ्गीन दुनियाँमा प्रवेश गर्ने।
नभन्दै उनले भारतको मुम्बईमा गएर फिल्म अध्ययन गर्ने मौका पाए। त्यसरी पाएको मौकालाई पूर्ण सदुपयोग गरे। त्यसैले उनको बाटो फिल्मी दुनियाँतर्फ मोडिदियो।
फिल्म मेकर बन्ने ठूलो सपना बोकेर भारतको मुम्बई पुगेका प्रकाशले होटल म्यानेजमेन्टसँगै फिल्म सम्बन्धी कक्षा लिन फिल्म एन्ड टेलिभिजन इन्स्टिच्युटमा आवेदन दिए, तर केही कारणवश उक्त इन्स्टिच्युटमा उनको नाम निस्किएन। उनले त्यहाँ तेस्रो पटकसम्म आवेदन दिए, तर पनि नाम ननिस्किएपछि उनले इन्डियन पिपुल्स थिएटर एसोसिएसन अर्थात् एम्टाबाट फिल्म मेकिङको क्लास लिन थाले। फिल्म सम्बन्धी अध्ययन सकिएसँगै भारतीय चलचित्र क्षेत्रमै काम गर्ने उद्देश्यले उनी त्यही काम खोज्न थाले।
फिल्मको लागि जब एप्लाई गरेँ फिल्म एन्ड टेलिभिजन इन्स्टिच्युटमा, 3 पटकै फेल भएँ म, होइन। एकपटक एप्लाई गरेँ, मेरो नाम ढिला भयो भनेर पास भएन। अर्को सेकेन्ड टाइम एप्लाई गरेँ, मेरो उनी पुगेन भन्यो। थर्डमा पनि फेरि म फेल भएपछि मलाई झन् के लाग्यो भने किन चाहिँ म फिल्ममा सेलेक्ट हुन सकिनँ।
सपनाको नगरी मानिने मुम्बईमा प्रकाशले जस्तै सपना बोकेर आउने हजारौं थिए। त्यसैले कहाँ सजिलो थियो र भारतीय चलचित्रमा काम पाउन। तर उनले हरेस खाएनन्। भारतमा रहँदा उनले रुट्स फेसन स्टुडियो नामक गार्मेन्टमा काम गर्न थाले। उक्त कम्पनीमा उनको काम फिल्म सुटिङको लागि पोसाकहरू पुर्याउने थियो। फिल्मकै लागि भनेर मुम्बई पुगेर हन्डर खाएका प्रकाशलाई झिनो आश त्यहाँबाट पलायो। पोसाक छोड्न जाँदा कहीँ कतै न कतै फिल्मको आबद्ध व्यक्तिसँग भेट होला र आफ्नो कुरा राखौँला भन्ने उनको मनमा झिनो आश थियो।
रुट्स फेसन स्टुडियोले चाहिँ फिल्मको सुटिङमा लुगाहरू पठाउँथ्यो, होइन। ग्रुप डान्स गर्नेहरूलाई धेरै लुगा चाहिन्छ, 40, 50, 100 जनालाई। अनि त्यो लुगा दिन जान्थेँ क्या म। अनि मलाई त थाहा भयो यो लुगा दिन जाने बेलामा नि त्यहाँ फिल्मको डाइरेक्टरहरू भेट हुन्छ, फिल्मको कलाकार भेट हुन्छ।
नभन्दै त्यसरी फिल्म सुटिङको लागि लुगा पुर्याउने क्रममा उनको चिनजान बढ्दै गयो, या भनौँ उनले लिङ्क बढाउँदै गए। चिनजान बढेसँगै एक दिन उनले एकजना व्यक्ति मार्फत अभिनेता सलमान खानको नयाँ फिल्म अगला मौसमका लागि लेखकको आवश्यकता रहेको थाहा पाए। सानैदेखि शब्द खेलाउन खप्पिस प्रकाशको लेखन शैली थाहा पाएपछि उनी अगला मौसम फिल्ममा सहलेखकका लागि छानिए। तर पहिलो गाँसमा नै ढुङ्गा भनेझैँ कारणवश उक्त फिल्म बन्न सकेन। त्यसपछि प्रकाशको भेट फिल्मकर्मी बासु भट्टाचार्यसँग भयो। भट्टाचार्यसँगको भेटले सायमीको जीवनमा नयाँ मोड आयो। पहिलोपटक भट्टाचार्यले प्रकाशलाई तेस्रो सहनिर्देशकको रूपमा अनुबन्धित गरे।
सलमान खानबाट एउटा थाहा के भयो भने एउटा हिन्दी फिल्म बन्दैछ, त्यहाँ चाहिँ एउटा राइटर चाहिरहेछ भन्ने कुरा थाहा भयो। त्यसरी म एउटा हिन्दी फिल्ममा काम गर्न गएँ असिस्टेन्ट भएर। मैले रुट्स फेसन स्टुडियोमा हुँदाहुँदै त्यो काम पाएँ, तर त्यो फिल्म सुरु भएन। त्यो फिल्मको नाम चाहिँ अगला मौसम भन्ने थियो। अनि त्यसपछि मलाई बासु भट्टाचार्यसँग मेरो भेट भयो। बासु दाले मलाई उहाँले बनाउँदै गरेको फिल्ममा थर्ड हो कि फोर्थ असिस्टेन्ट रूपमा राख्नुभयो।
सन् 1986मा भारतीय चलचित्र पञ्चवटीमा सहनिर्देशकको रूपमा काम गरेका प्रकाशको फिल्म मेकर बन्ने रहर मात्र पूरा भएन। उनले त्यसबापत पारिश्रमिक स्वरूप 15,000 रुपैयाँ पाएका थिए।
अनि बासुदासँग काम गर्दा गर्दै मैले केही हिन्दी फिल्महरूमा काम गर्ने मौका पाएँ, जस्तो मेहुल कुमार, शेखर कपुर। तर सबै ठाउँमा म चाहिँ अप्रेन्टिसको रूपमा फोर्थ फिफ्थ एसिस्टेन्टमा थिएँ। त्यसपछि बासुदाले नै मलाई कति मान्छेजना चिनाइदिनु भयो। बासुदाले नै मलाई पहिलोपटक मलाई चाहिँ एलई नाम राख्नु भएको थियो, होइन, लिभिङ इन्साइक्लोपेडिया भनेर जिस्काउनुहुन्थ्यो मलाई।
यसरी निकै सङ्घर्ष गरेपछि पहिलो चलचित्र पञ्चवटीबाट बलिउडमा प्रवेश पाएका प्रकाशले त्यसपछि बिस्तारै एकपछि अर्को भारतीय चलचित्रमा काम गर्ने अवसर पाउँदै गए। लगभग आधा दर्जन भारतीय चलचित्रमा काम गरिसकेपछि प्रकाशको मनमा नेपालमै फर्केर नेपाली चलचित्रमा काम गर्ने सोच आयो। त्यही सोचलाई बोकेर उनी नेपाल फर्किए।
भारतीय चलचित्र क्षेत्रमा बिस्तारै उकालो लाग्दै गरिएको करियरलाई चटक्कै छोडेर प्रकाश सायमी स्वदेश फर्के। उनको निर्णय सुनेर सुरुमा भन्नेले त मूर्खसम्म पनि भने, तर नेपाली फिल्म क्षेत्रमै केही गरेर देखाउने अठोट र आत्मविश्वासले उनको कुरा काट्नेहरूलाई अन्ततः उनको प्रशंसा गर्ने बनाइदिए।
आफ्नै देशमा नै केही गर्ने सोचेर नेपाल फर्किएका प्रकाशले नेपाल फर्किएको केही समय लगत्तै नवीन सुब्बासँगको सहकार्यमा धरानमा चलचित्र सम्बन्धी एउटा वर्कसपको आयोजना गरे, जुन नेपालमै पहिलो पटक आयोजना भएको थियो। बलिउडको चमक धमकलाई छोडेर नेपाल आएकोमा उनलाई कहिल्यै कुनै पछुतो लागेन, बरु उल्टै आफ्नै देशका लागि केही गर्न पाएकोमा उनलाई गर्व लाग्छ।
बम्बई नै म बसेको भए मेरो परिचय एउटा बम्बईको फिल्म मेकरको हुन्थ्यो, मेरो आफ्नो परिचय हुँदैन थियो, होइन। यो नेपाल नेपालीसँग मेरो सम्बन्धै कम हुन्थ्यो। म अहिले हिन्दी फिल्म गरिरहेको हुन्थ्यो होला, कामै नपाएको भए पनि विज्ञापन बनाइरहेको हुन्थ्यो होला। बम्बईमा म जुन संस्थामा थिएँ IPTA, त्यहाँ नाटक गरिरहेको हुन्थ्यो होला। तर मेरो परिचय त बम्बईको भिडमा, सम्पूर्ण भारतको भिडमा त त्यहाँ 4-5 लाख कलाकार रङ्गकर्मीको बिचमा कहाँ हराउँथ्यो।
निर्देशक उगेन छोपेलको निर्देशन रहेको नेपाली चलचित्र साइनो मार्फत सहनिर्देशनमा हात हालेका प्रकाशले त्यसपछि तृष्णा, सपना, साङ्ग्रिला लगायत चलचित्र पिरतीमा लेखन तथा सहनिर्देशन गरे। यसरी भारतीय तथा नेपाली चलचित्र क्षेत्रमा सहनिर्देशकको रूपमा काम गरेर लामो तथा राम्रो अनुभव बटुलिसकेका प्रकाशले सन् 1989 मा पहिलो पटक चलचित्र पृथ्वीमा निर्देशकको रूपमा काम गरे। चलचित्र क्षेत्रको लामो अनुभव र आफ्नो क्षमता राम्ररी प्रयोग गरेर निर्माण गरिएको चलचित्र पृथ्वीले प्रकाशलाई नसोचेको सफलता दिलायो। उनको निर्देशकीय क्षमताको वाहवाही भयो।
प्रमोद म्हात्रे त्यो बेला यश चोपडाको फिल्म एडिटिङ गर्दै थियो, होइन। अनि यश चोपडाको फिल्म एडिट गर्ने मान्छेले मेरो फिल्म हेरेर के फिल्म बनाएको जस्तो भन्ला भन्ने डर थियो, होइन। उसले मेरो फिल्म पुरै डक्टरले बिरामी हेरे जस्तो हेऱ्यो कि खर हेऱ्यो, होइन। मलाई पुलुक्क हेऱ्यो, आप कितने बरस के हैं भने, मैले क्यों भने, इतने अच्छे फिल्म बनाए आपने। राजेश हमाल आफै पनि फिल्म हेरेर पहिलोपटक छक्क पऱ्यो कि उसको इन्ट्रोडक्सन जुन पृथ्वीमा साथीको लागि याद सलाम हो, दुश्मनको लागि याद फलाम हो। अब अस्ति पनि भेटेर भन्दै थियो, मैले 22 वर्ष भयो डायलग बोल्दैन थालेको।
प्रकाश चलचित्रमा नयाँ नयाँ प्रविधि भित्राउन खप्पिस निर्देशक हुन्।
मलाई अहिले पनि झलझली याद आउँछ, मैले मुरलीधरको एउटा पूजाको सिन खिचेको थिएँ, होइन। त्यो 190 डिग्रीमा क्यामेरा घुमेको थियो। जस्तो मैले पृथ्वीमा एउटा सिन थियो मेरो, गाडीमा घुम्न जान्छ हिरो हिरोइन, होइन। मैले गाडीबाट नदेखाइकन गाडीको ऐनाबाट त्यो सबै ठाउँहरू देखाएको थिएँ कि। नयाँ चिजप्रतिको मेरो लोभ चाहिँ पहिलादेखि नै थियो। जस्तो अघि यहाँले भने जस्तै सिमाना फिल्ममा मैले राजेश हमालको हातमा कार्ल मार्क्सको किताब दिएको थिएँ, होइन। त्यो बेला त बवाल भयो, किनभने मार्क्सको किताब हातमा हुने बित्तिकै त्यो फिल्म ब्यान हुने भयो, होइन।
त्यति बेला उनको चलचित्रमा लिइने सर्टदेखि लिएर चलचित्रमा प्रयोग गरिएको अङ्ग्रेजी भाषाको समेत खुब चर्चा परिचर्चा हुन्थ्यो। सुरु सुरुमा त प्रकाशलाई नेपाली चलचित्रमा अङ्ग्रेजी भाषाको प्रयोग गरेकोमा धेरैले आलोचना पनि गरे।
त्यो बेला हाम्रो धेरै डाइरेक्टरले मलाई गाली गर्यो, के गरेको यो भनेर, होइन, कसले पढ्छ यो नाम। मैले पृथ्वी the action revenge love story भनेर हालेँ, नाम पनि इङ्ग्लिसमै लेखेँ। त्यो पच्दै पचेन यहाँ कसैलाई, होइन।
निर्देशनमा डेब्यू गरेको चलचित्र पृथ्वीको अपार सफलतापछि सायमीले दोस्रो चलचित्र सिमाना बनाए। सिमानामा पनि उनले केही नयाँपन भित्राए। यही चलचित्रको एउटा गीतबाट बहुप्रतिभाशाली भारतीय गायक सोनु निगमलाई नेपाली सङ्गीतमा भित्राए। वरिष्ठ गीतकार रत्न शमशेर थापाको शब्द, शक्ति बल्लभको सङ्गीतमा गायक सोनु निगमले गाएको उकाली ओह्राली गर्दै बोलको गीत अत्याधिक लोकप्रिय बन्यो। गीतको सफलताले चलचित्र सिमानालाई फाइदा पनि गर्यो। चलचित्र सिमानाले प्रदर्शनको गौरवपूर्ण 100 दिन मनायो। त्यति बेलामा भारतीय चलचित्र रङ्गिलाले नेपालमा पनि आधिपत्य जमाइरहेको थियो। तर त्यस्तो अवस्थामा पनि चलचित्र सिमानाले धेरै हलमा 100 दिनसम्म प्रदर्शन भएर नयाँ रेकर्ड राख्न सफल भयो। चलचित्रमा नयाँ नयाँ प्रविधिसँगै नयाँ नयाँ कलाकारहरूसँग काम गर्न रुचाउने प्रकाशले नै सङ्गीतकार शक्ति बल्लभ, नायिका जल शाह, झरना बज्राचार्य, नायक सीमान्त उदास, विक्रान्त बस्नेत आदिलाई नेपाली चलचित्र क्षेत्रमा भित्राएका हुन्। उनले पृथ्वी, सिमाना, अवतार, रानीखोला, हतियार लगायत आधा दर्जन नेपाली चलचित्र निर्देशन गरे। हतियारपछि भने लगभग उनले चलचित्र क्षेत्र च्वाट्टै त्यागिदिए। बहुआयामिक व्यक्तित्वका धनी प्रकाश कुशल सञ्चारकर्मीका साथै लेखन क्षेत्रमा पनि क्रियाशील छन्।
विक्रम सम्वत 2036 सालबाट औपचारिक रूपमा कविता लेखन सुरु गरेका सायमीले 2037 सालमा शुक्रराज शास्त्री प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कविता प्रतियोगितामा प्रथम स्थान हासिल गरेका थिए। उनले साहित्यिक यात्रालाई अहिले पनि बिट मानिसकेका छैनन्, अझ बढी क्रियाशील भएर लागिरहेका छन्। उनका अनन्त यात्रा, गालिबको चिहान कविता संग्रह, इस्लाईका काँटीहरू कविता संग्रह, वर्षादी दिनहरू, काठमाडौँ सेल्फीका साथै रे the man of cinema नामक अंग्रेजी पुस्तक समेत प्रकाशित छन्। आफ्नो लेखन क्षेत्रको सम्पूर्ण श्रेय उनी बुबा रतन दासलाई दिन्छन्।
मलाई लेखक हुनुको लागि सबभन्दा ठुलो प्रेरणा दिने पात्र चाहिँ अदृश्य रूपमा चाहिँ मेरो पिता रतनदास मानन्धर नै हुनुहुन्छ। किनभने उहाँले सबभन्दा बढी मलाई नलेख्नु भन्नुहुन्थ्यो। किन नलेख्नु भन्नु भन्दाखेरि छाती दुख्छ, टिबी हुन्छ, लेखकहरू रोगी हुन्छन् भन्नुहुन्थ्यो होइन। तर उहाँको साथीहरू धेरै लेखक थियो। तर फेरि उहाँले नै मलाई सुनाउनुहुन्थ्यो, फलाना लेखक मेरो साथी हो, फलाना लेखक मेरो साथी हो। उहाँकै कारणले म लेखक भएँ जस्तो लाग्छ।
फिल्म निर्देशन र पुस्तक लेखनसँगै उनी कुशल सञ्चारकर्मी समेत हुन्। पोखराको अन्नपूर्ण एफएमका संस्थापक स्टेसन म्यानेजर रहेका उनले त्यसपछि इमेज एफएम, रेडियो सगरमाथा र उज्यालो रेडियो नेटवर्क लगायतमा सञ्चालन गरेका अजम्बरी भाका, आरोह अवरोह, अजर अमर गीतहरू रेडियोका श्रोताहरूमाझ लोकप्रिय मात्र भएनन्, रेडियो कार्यक्रमका क्षेत्रमा छुट्टै मानक समेत बनाउन सफल रहे।
फिल्म मेकर प्रकाश सायमीको व्यक्तिगत जीवन पनि कुनै फिल्मको कथाभन्दा कम्ती रोचक छैन। श्रीमती अञ्जली सुब्बासँगको पहिलो भेट, अन्तर्जातीय प्रेममा आउने उतार चढाव र अन्तमा प्रेमको जित। एकातिर बहुआयामिक व्यक्तित्व, अर्कातिर हरेक विधामा उनले गाड्ने सफलताको झन्डा। त्यसैले उनलाई नजिकबाट बुझेकाहरूका लागि उनी आइडल हुन्।
प्रकाश सुटिङको सिलसिलामा भारत जाँदै थिए। उता अञ्जली भारतबाट नेपाल आउँदै थिइन्। भारतको साल्टाक्स बस स्टेसनमा उनीहरूको पहिलो भेट भयो। संजोग नै मान्नुपर्छ, प्रकाशलाई लिन आउने व्यक्ति अञ्जलीका साथी रहेछन्। उनै मार्फत प्रकाश र अञ्जली बीच चिनजान भएको थियो। केही समयको औपचारिक कुराकानीपछि दुवै आआफ्नो गन्तव्यतर्फ लागे। त्यसको महिनौपछि काठमाडौँमा फेरि प्रकाशको भेट उनै अञ्जलीसँग भयो। त्यो दिन उनीहरूले सँगै चिया पिउँदै केही समय गफगाफमा बिताए अनि फेरि भेट्ने बाचा गर्दै दुवै त्यहाँबाट छुट्टिए। त्यसपछिका दिनहरूमा दुवैबीच राम्रो मित्रता बढ्दै गयो। त्यही समय अञ्जलीको घरमा विवाहको कुरा चल्यो। यता प्रकाशको पनि विवाह गर्ने उमेर भइसकेको थियो। उनीहरूले एक अर्कालाई राम्रोसँग बुझिसकेका थिए। त्यसैले उनीहरू दुवै विवाह गर्ने टुङ्गोमा पुगे र सन् 1990मा कोर्ट म्यारिज गरे।
उहाँको बिहाको कुरा भइरहेको थियो घरमा, म पनि अलि लथालिङ्गै थिएँ, बिहा गर्नुपर्ने जस्तो अवस्था आइरहेको थियो। अनि सल्लाह गर्दा बिहा गर्ने भन्ने कुरा भयो। ल गर्ने नि त भनेपछि कसरी गर्ने भन्ने थाहा भएन। अनि ल जाउँ अदालत भन्यो, अदालतमा जाने होइन रहेछ, जिल्ला कार्यालय गयौँ कोर्ट म्यारेज गर्न।
प्रकाश र अञ्जलीले अन्तर्जातीय प्रेम विवाह गरेको थाहा पाएर सुरुवातमा दुवैजनाको घरले स्वीकारेनन्, तर केही समयपछि दुवै पक्ष छोरा छोरीको खुसीका लागि सम्झौता गर्न तयार भए। अनि प्रकाशको घरमा नेवारी परम्परा अनुसार र अञ्जलीको घरमा लिम्बू परम्परा अनुसार उनीहरूको पुनः विवाह गर्ने सल्लाह भयो। दुवैको परिवारबीच त समझदारी भयो, तर अवरोध बन्यो समाज। अन्तर्जातीय विवाह भएकोले प्रकाशको तर्फबाट कोही जन्ती जान तयार भएनन्, तर जहाँ इच्छा त्यहाँ उपाय भने झैँ विवाहको लागि चाहिने आवश्यक जन्ती प्रकाशले आफ्नै साथीहरू जम्मा गरेर जुटाए।
धेरै खतरनाक भयो। हाम्रो गुठीको थकाली होइन, मेरो बिहामा जानुपर्ने, उहाँले अस्वीकार गर्नुभयो। यसले कहाँ अब बेजातको केटी बिहा गरेको छ, अब त्यहाँ कुटपिट गर्छ हामीलाई, हामी जाँदैनौँ भन्थ्यो। मलाई अब जन्ती लिएर आउनु भनेको थियो उताबाट, जन्ती कोही जाने नै तयार भएन होइन। अनि मेरो बिहाको सबैभन्दा रमाइलो कुरा के छ भने मैले यहाँबाट एकजना मान्छे पनि लगिनँ।
फरक फरक विधामा आबद्ध रहँदै आएका प्रकाशका सबै विधाका साथीभाइ र शुभचिन्तकहरू छन्। त्यसै मध्येमा पर्छन् कवि मुरारी सिग्देल। उनीहरूको मित्रता 2 दशकभन्दा लामो हो। अहिले फुर्सदको समयमा मात्र होइन, उनीहरू ब्याडमिन्टन खेल्नेदेखि लिएर एक अर्काको कविता सुन्ने पाठक समेत हुन्।
मभित्र मौन उज्यालो खस्छ अथाह वेग लिएर, तिमी समक्ष मेरो सामुद्रिक मनले कविताको भूगोल बनाउँछ यत्र तत्र। चुपचाप तिमी कतै, चुपचाप म कतै, दुई अपरिचित जहाज जस्तै हामी नाइल नदीको किनार किनार भएर बसिरह्यौँ। समय एक थिति भएर पर्खिरहेछ, हामी चुपचाप चुपचाप छौँ।
छाउ गोठ भत्काएर राजमार्ग बनाए हुँदैन। सहरमा आना भत्काएर राजमार्ग हुँदै हुन्न। सहरमा आना भत्काएर राजमार्ग हुँदै हुँदैन। पश्चिम नेपाल गएर हेर्नु महिलावादी नेत्रीहरू, चेतना र ज्ञान बाँडेर बस घरमै भने हुन्न।
सिग्देलको बुझाइमा प्रकाश बहुआयामिक व्यक्तित्व हुन्। प्रकाशको प्राय सबै बानी मन पर्ने बताउँदै उनी एउटा बानी चाहिँ अलि सुधार्न सल्लाह दिन्छन्। प्रकाशको अरूको समीक्षा गर्दै सिधै टिक्का टिप्पणी गर्ने बानीले उनी छुच्चो देखिने हुँदा त्यसो नगर्न सिग्देलको सल्लाह छ।
अब उहाँ राम्रो एउटा वक्ता हो कि, उहाँ एउटा राम्रो निबन्धकार हो कि, उहाँ एउटा राम्रो सम्पादक हो कि होइन, उहाँ अब धेरै रेडियो एफएम टेलिभिजनमा चाहिँ काम गर्नुभयो होइन, उहाँ राम्रो प्रस्तोता हो कि, मैले छुट्याउन त सक्दिनँ, असाध्यै गाह्रो छ उहाँ राम्रो केमा भन्नको लागि। तैपनि उहाँको सबै पक्ष राम्रो छ, शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, मित्रहरूसँग पनि उहाँको राम्रो व्यवहार छ।
त्यस्तै सञ्चार विधाकी सहकर्मी तथा छिमेकी रेडियोकर्मी रिता लिम्बूको बुझाइमा प्रकाश सफा मनका धनी छन्। धेरै कुराको ज्ञान भएको प्रकाशसँग समय बिताउँदा आफूलाई समेत थुप्रै जानकारी प्राप्त हुने उनको अनुभव छ।
उहाँ चाहिँ मलाई, म चाहिँ ह्युमन इन्साइक्लोपेडिया भनेर भन्छु होइन, उहाँलाई चाहिँ सब कुरा थाहा हुन्छ होइन। जे पनि भयो भने हामी, म अनि मैले चिनेको मान्छेहरूले पनि उहाँलाई त्यही तरिकाले मलाई जहाँसम्म लाग्छ त्यसरी चिन्नुहुन्छ होइन। उहाँलाई जे कुरा पनि थाहा हुन्छ। अनि उहाँसँग बसेर कुरा गर्दाखेरि कस्तो हुन्छ, जानकारी पनि प्राप्त हुन्छ, एट the same time एकदम रमाइलो पनि लाग्छ, इन्टरटेनमेन्ट। र उहाँले भनेको कुराहरू चाहिँ प्रायः दिमागबाट जाँदैन क्या।
नेपाली चलचित्र, रेडियो कर्म र साहित्य लेखनले प्रकाशको उचाइ मात्र बढाइदिएको छैन, ती क्षेत्रको भण्डार बढाउन पनि उनले सम्झना लायक योगदान गरेका छन्। त्यसैले त धेरैका उनी सही मार्गमा हिँड्न उज्यालो छरिदिने आदरणीय प्रकाश दाई र प्रकाश सर हुन्।
कार्यक्रम जुम इनमा आज हामीले बहुआयामिक व्यक्तित्व, चलचित्र निर्देशक, लेखक तथा सञ्चारकर्मी प्रकाश सायमीलाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।